अम्बा चाहिँ मिठो हो।
300 देऊ न, 300 देऊ, म जान्छु। आज त्यो राम्रो छ, म आएको पनि छैन।
अलिकति अम्बा किन्न लाग्यो, लास्टमा फाइनल्ली क्रेटमै आयो। मैले चाहिँ यहाँ राखेको है। ल बस्न त बाइकमा। दाइ आउनु भएन। अब हामी दोलालघाटतर्फ अगाडि बढ्नेछौँ।
Hello everyone, welcome to my new video. आजको भिडियो अम्बा स्पेसल रहनेछ। यो कथा सुरु हुन्छ यहाँबाट।
के हो यो? के हो यो? बेच्न हो? कति पर्छ? कति पर्छ त्यो सबैको? के हचुवा दिनु पर्यो त्यो सबै? अलि धेरै होला कि? त्यत्रो लगाएर फेरि के गरी खानु? अलि धेरै हुन्छ है जस्तो लाग्यो कि। पख्नु है त। खै कति छ यसो हेरौँ अन्दाजी। चार धानी त अलि नहोला कि? घर कहाँ हो तपाईँको? 400 फेरि छैन मसँग, हजारै छ फेरि। चाट्नी छैन है। 100 रुपियाँको दिनु त अन्दाजी कति हुन्छ होला तपाईँले झिकेर? हो कि जोख्नु पर्यो तल गएर? छैन छैन, मसँग छैन 400 रुपियाँ धुलो, हजारै छ है। के गर्ने होला त? कहाँ छ जोख्ने? ल बस्न त बाइकमा। लड्नुहुन्न होला, समातेर बस्नु न। लिएर जानुहुन्छ? ल ल, नमाया घर त मैले चिनेको छैन, म तल बस्छु नि, यहाँ तल बस्छु है त। हजुर हजुर, 300 नि भएन मसँग, अनि चान्चुन भएन नि त, फेरि के गर्ने होला? अँ ए ए हुन्छ हुन्छ, ल हिँड्नु न तलसम्म। ए मसँग ठ्याक्कै चान्चुन रहेनछ क्या फेरि। त्यही त। अँ त्यही त। त आमाले अम्बा लिएर आउँदै हुनुहुन्छ। अब अम्बा लिएर अनि म यहाँबाट आउँदै हुनुहुन्छ। अलमलाको भन्दा नि अम्बा कसरी हो धार्नीको? अँ त्यही त, यहाँसम्म बोकेर ल्याउनु भयो। ए होइन, मैले त अब त्यही बाटामा ल्याउँदा देखेर अनि के रहेछ अम्बा रहेछ कि भनेर। अँ कहाँ राखिन्छ यो अब? ल कति दिनु पर्यो मैले? साट्ने छैन फेरि मसँग। धार्नी कसरी हो? हो
300 देऊ न, 300 देऊ, म जान्छु। आज त्यो राम्रो छ, म आएको पनि छैन कहिले म त आज
कति
कति दिँदा ठिक होला यो? हो 150। मसँग साट्ने रहन्छ कि फेरि भने ठ्याक्कै पर्ने रहेछ। 100 साट्ने छ तपाईँसँग? तपाईँसँग साट्ने छ? 1000को छ, 500को पनि छ कि भएन?
यहाँ कति कति पुग्दैन त सरले मिलाएर सरलाई दिनु त, अनि फेरि त्यहाँबाट दिनु नि, सरले उहाँ लगाएर साटेर दिनुहुन्छ भइगयो नि त।
500को अँ जेठो पढाएर अनि
त्यो त अस्ति स्कुलमा देखाएको जस्तो पनि लाग्छ, यादै गर्न
होला होला सायद।
अब घर जाँदा चाहिँ भन्नु क्या।
हुन्छ, अब सोमबार मङ्गलबारतिर कहिले गइन्छ? हुन्छ हुन्छ। आज त बिजोग पाएँ, यता खोलमबारीबाटै आएको तपाईँको। अँ बिजोग रहेछ बाटो। ल आमा 200 रुपियाँ ल, बुढी मान्छे ल।
केमा खन्यो हुनुहुन्छ यो थैलो लिएर गएर
यो थैलो के अरे डोरीले
डोरीले बाँध्नु, त्यहाँ हालेर लैजाऊ बाबा।
तर झर्छ होला फेरि।
हो, किन भन्नु नगर्ने।
अगाडि फेरि झर्ला यो।
पछाडि गर्ने ठाउँ छैन।
होइन, अब आपत परे पनि तपाईँ दुईचोटि हिँड्नुभन्दा।
यसो गरेर यसमा पनि अल्झाइराख्नु यसरी।
छैन छैन ब्यागमा। अलिकति अम्बा किन्नलाई लास्टमा फाइनल्ली क्रेटमै आएँ। मैले चाहिँ यहाँ राखेको है।
अम्बा झरो कि जस्तो लागिरहेको छ मलाई पछाडि। त्यो दाइले मार्छन् हौ मलाई फेरि। अब कस्तो लान्न भन्ने पनि अप्ठ्यारो पऱ्यो, लान्छु भन्न पनि अब के गर्नु, लगिदिनु परिहाल्यो। गाउँ भनेको यही त हो नि, सहर बजारमा भए कसले मान्थ्यो होला र, गाउँमा बसी बसी यति चाहिँ गर्नुपर्छ। अब फाइनल्ली म पिच बाटोमा, पक्की बाटोमा आइपुगेको छु। अब यहाँदेखि चाहिँ दोलालघाटसम्म पुरै पिच नै छ बाटो। बुढी आमालाई मैले 150 रुपियाँ भनेको थियो, अम्मा किन्ने दाइले 200 रुपियाँ दिएँ। बुढी मक्ख पऱ्यो क्या, पहिला त 400 भन्दै हुनुहुन्थ्यो, 400 500 त्यो भन्दै हुनुहुन्थ्यो। पछि बिस्तारै लास्टमा 150 दिनु भनेको थियो, त्यो अम्मा किन्ने दाइले 150 दिनु हुँदो रहेछ र मैले 200 नै दिएँ। बुढी आमा मक्ख पर्नुभयो। तर अम्बा कस्तो छ मैले हेरेको छैन, ब्याग खोलेर हेरेको छैन कस्तो छ अम्बा। अब जस्तो सुकै होस्, म अम्बा लिएर अगाडि बढिसकेको छु। सेवा नै धर्म हो, के गर्नु अब, लगिदिनु भनिहाल्नु भयो। खासमा मैले थोरै त्यहाँ अब पोकामा होला बेच्न राखेको होला बाटोमा भनेर सोचेको, लास्टमा त बेच्नलाई त्यो अम्बा किन्ने मान्छे आउनु भएको रहेछ। अनि अम्बा बेचेर आउनुभयो क्या हो? बाजे पनि अम्बा बेचेर आउनुभएको रहेछ। गाउँमा अहिले अम्बा बेच्ने दसैँको लागि। गाउँमा पुरै अम्बाको व्यापार चलिरहेको छ अहिले। भर्खरै अर्को व्यापारी पनि जाँदै हुनुहुन्छ। दाइ आउनु भएन, अम्मा चाहिँ मिठो या। अहिले चाहिँ म दोलालघाट पुग्नै लागिसकेको छु। कहाँ लानुपर्ने हो?
यहाँ पारी दोलालघाटमै।
पारी कि वारी हो?
पारीपट्टि।
ल हिँड्नु न त, तपाईँ अगाडि हिँड्नु।
अरनिको टाइट गर्नुपर्छ त्यो त।
पर्छ, मैले टाइट त गरेँ।
त्यहाँ चाहिँ अलिकति अडियो होला है, अडियो।
फाइनल्ली अब म चाहिँ कोसीपारीको पुलमा आइपुगेको छु।
भएछ अनि।
सो गाइज, अब आजलाई भिडियो यति नै। मैले त्यो अम्बा पुर्याएर यो बाँचिसकेको छु अम्बा है। त्यो दाइको अम्बा मैले त्यहाँ छोडिदिएर अनि म अब घर जाँदैछु। मैले तोलालघाटमा छु। आजलाई भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद, फेरि भेटौँला।